मेरो सर्भिसिङ पनि भइसकेको छ। प्रायले सोधिराख्नुहुन्छ सुजुकीको कति लाग्छ भिस्ट्रमको सर्भिसिङ चार्ज भनेर। अरू के के यहाँ खर्च भएको छ तपाईँ आफैले हेर्न सक्नुहुन्छ।
सबैको भन्छ है, सस्तोदेखि महँगोसम्म। अब त्यो चाहिँ क्वालिटी हेरेर हुन्छ। एउटा चाहिँ कि त सिलिकनको हुन्छ कि त फाइबरको हुन्छ। अनि अलिकति महँगो चाहिँ यो डाउनको पर्छ कि तातो पनि हुन्छ।
So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Yeah, it's day 4 of preparation र हिजोको भिडियो त हेरिहाल्नु भयो होला, अलिकति लफडा लफडा खालको थियो। आज बल्ल पैसा दिएँ मैले, भर्खरै पैसा लिएर आएँ। एन्ड या आज चाहिँ मेरो धेरै काम छ, साथी आत्ते आत्ते थियो जाम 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 भनेर। प्रिपरेसन केही छैन, राति आइटिनेरी बनाउन थाल्यो, ला हुँदैन पुग्दैन यतिले हुँदैन भन्ने छ। किनकि हाम्रो भनेको प्योर क्याम्पिङ गर्ने हो क्या, हामी होटेल बस्ने होइन। हामी फर्किने बेला मात्रै होटेल बस्न सक्छौँ, तर जाने बेला जुन ठाउँमा छ हामी त्यहाँ पुग्ने बेलासम्म नै हामी क्याम्पिङ बस्ने हाम्रो प्लान हो। And this is ride and camp which is first time in Nepal. Like ride गर्दै बिचमा जहाँ हुन्छ त्यहीँ क्याम्प बस्दिने हो, जहाँ मनपर्छ त्यहीँ बस्दिने हो। ल त्यसरी जानुला हो हामी होइन। हाम्रो no destination, final destination only हाम्रो रुबी भ्याली। तर हाम्रो बाइक अब आज गएर ल यहाँ थाक्यो, आज यो भ्यू मन पऱ्यो हामीलाई है, ल आज यहाँ बसौँ भने चाहिँ टेन्ट सेन्ट गार्ड नै बस्ने। तर मसँग स्लिपिङ ब्याग छैन होइन, साथीलाई मागेको, साथीसँग पनि खोजेँ भेटाएन भन्दै थियो। अनि त्यसो स्लिपिङ ब्याग किन्नु छ, म्याट्रेस किन्नु छ। अनि यहाँ मैले यता डिसी ब्याट्री स्कुटरको, मसँग भेस्पा स्कुटर थियो, त्यसको ब्याट्री फुल चार्ज गर्न दिएको छु। अनि त्यसलाई डिसी टु डिसी कन्भर्टर गरेर चार्ज गर्न मिल्ने बनाउन खोजिरहेको छु, जुनले चाहिँ मलाई 4-5 घन्टाको ब्याकअप पावर दिन्छ। अनि सानो खालको ब्याट्री पनि छ, त्यसलाई चाहिँ म बल्बमा युज गर्छु। राइट now अहिले म सर्भिसिङ गर्न गइरहेको छु, त्यसको लागि म हाल्दैछु petrol. Let's fuel up, fuel up man. बेलुका फेरि यता पनि हालिदिन्छु म, यता पनि हाल्छु फुल पेट्रोल बेलुका चाहिँ।
है यहाँबाट यहाँ पनि गएको रहेछ है, बनाएपछि राम्रो बनाउनु पर्यो नि त होइन।
चेन यही हो,
सबै गएको थियो। चेन यस्तो यो पहिलाको पुरानो चेन हो यो, यो अर्को नबिग्रेको।
अर्को देखाउनु न।
सर नि होइन, यो भयो। अनि अर्को ए यहाँबाट यहाँ।
नयाँ बुट 25-30 हजार किन्नुभन्दा पनि होइन, जुगाड गर्ने बानी हामी नेपालीको। मैले सर्भिसिङ बुक ल्याउन बिर्सेछु क्या फेरि, भने अब गरिदिने हो कि नै सर्भिसिङ, त्यसो त सर्भिसिङ चार्ज लाग्छ। एकलट सोबिक दाइलाई पनि भनिदिनु पऱ्यो। ल अब म डाइरेक्ट लाग्छु यहाँबाट डल्लु। बुटको काम पनि भएछ, खुसी लाग्यो। अब भोलि पर्सि मेरो सुट बन्छ, लोगोको डिजाइन पठाइदिन्छु भन्दै थियो, भन्न त अहिलेसम्म पठाइदिने। अब त्यो बुढाले लोगो आइतबारसम्म बनाइदिन्छु भन्दै थियो, म त्यही उसले गरेर अड्क्या हो के। मेरो सुट छ नि डाउन सुट यता बनाइदिएन, त्यही 500 रुपियाँ रिटर्न लिएँ, डाउन सुट बनाइदिएन। हिजोको भ्लग हेर्नु के किस्सा थियो भनेर हिजोको भ्लगमा थाहा पाउनुहुन्छ। अनि अहिले चाहिँ म अब सिधै सर्भिस सेन्टर लाग्दैछु, जुन चाहिँ हो परप्रकार सर्भिस सेन्टर सुजुकीको। अनि yeah this is my fourth servicing. आफैले गर्छु भन्दा भन्दा सामान्य त्यो स्याम्पल लिन गएको, थ्रोटल वायर, क्लच वायर, अनि स्याम्पल देखाउनु पर्छ के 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 के। अनि 10W मोटिलको 10W40 पनि छैन कति ठाउँमा, ए बरु सर्भिस सेन्टरै जान्छु भनेर भयो कि। सो या त्यही हो, अब म सोमबार जान्छु होला केटा हो होइन, सोमबार म जाँदैछु। शुभयात्रा भनिदिनु होला रुबी भ्याली। सबैजना रुबी भ्याली गइरहेछन्, तर हामी चाहिँ एक्स्ट्रा पाराले गइरहेछौँ। सो हामी चाहिँ फुल क्याम्पिङ गर्छौँ है रुबी भ्यालीमा क्याम्पिङ। अनि त्यसपछि तपाईँहरूलाई नि हेर्न रमाइलो हुन्छ कि टक्क टेन्टहरू सेटअप गरेको, खाना पकाएको भित्रै होइन, भित्रै खाजा पकाएको। अझ हामी त हुन्छ नि खाजा पनि बाहिर खाँदैनौँ के, त्यही मोबाइल सोबाइल चार्ज गर्नु पऱ्यो भने एकछिन दिन्छौँ होला। अनि त्यहीँ काहीँ खोलाको छेउतिर या डाँडातिर बसेर आगो बाल्ने, सर र ग्यास स्टोभ लिएर जान्छौँ हामी, ग्यास can. अनि त्यसमै हामी आगो बाल्छौँ, त्यहीँ खाजा पकाउँछौँ, त्यहीँ खान्छौँ, प्याकस्याक गर्छौँ अनि हिँड्छौँ। हामी एकदम चिल पारामा जानुला हो। 7 दिनको ठाउँमा 10 दिन लागोस् म्याटर भएन, तर तपाईँहरूलाई भिडियो चाहिँ एकदम मजा आउने खालको भिडियो बनाउन मन छ के। अब खर्च हेर्नु मेरो आज भोलिमा यताउता गरेर मेरो 15,000 जति सकिसक्यो। अब कसरी सक्यो भन्नुहुन्छ, 15,000 ग्यास can यो, अब त्यो के अरे सर्भिसिङ गर्नु पऱ्यो, आजै खर्च हुन्छ 3-4 हजार होला। सरी। अनि हिजो मैले यो स्कटको गगल्स किनेँ, अनि त्यसपछि किनेँ मैले यो के अरे फेस मास्क, अनि त्यसपछि स्विचहरू पनि किनेको छु, बेलुका हाल्नु छ। अनि 6,000 6,500को त त्यहाँ मैले डाउनै बनाउन दिएको छु।
अनि राइड जानुभन्दा अगाडि खर्च धेरै हुन्छ केटा हो। अझ सामानहरू किन्नुपर्ने, तर सामानहरू त पुग्छ होला, एसडी कार्डहरू इनफ छ। अब त्यही हो। अब मलाई चाहिएको अर्को नेक्स्ट मेरो अब खर्च हुने भनेको लास्ट दिन क्याम्पिङको बेला हो खानेकुराहरू किन्न। त्यो अगाडि चाहिँ एउटा म्याट्रेस र स्लिपिङ ब्याग किन्नु छ। अनि यहाँ त्यतिमा मात्रै खर्च हुन्छ अब मेरो। अनि टोपी एउटा लिन्छु होला, आफ्नै लागि हो नि त नि। सो त्यति हो मेरो खर्चहरू चाहिँ हुने भनेको। म यहाँबाट सुकेधारा हुँदै माथि कुन बाटो लाग्छु होला, म यहाँ सुकेधारा हुँदै धुम्बाराही हुँदै नक्साल निस्केर अनि त्यहाँबाट यता टेकुको बाटो निस्किनु पर्ला है। अब त्यही त हो मसँग अप्सन भनेको, नत्र कि त यताबाट नक्साल निस्केर यताबाट टेकुको बाटो निस्किनु पर्छ। जुन गए नै एउटै हो, टेकुकै बाटो चलिदिनु पर्ला यार बरु, highway to highway. So right guys, आज चाहिँ मेरो सर्भिसिङको भ्लग हो होइन। होप्स तपाईँहरूलाई मनपर्छ मेरो सर्भिसिङको भ्लग। अनि या आज म के के चेन्ज गर्छु भन्दाखेरि क्लच हार्ड भइरहेको छ, क्लच वायर चेन्ज गर्छु। अनि त्यसपछि क्लच वायर चेन्ज गर्छु। अनि त्यसपछि मोबिल फिल्टर, अरू सबै ऱ्यान्डम हो। सायद आज सर्भिसिङको चार्ज लिनुहुन्छ होला, किनकि मैले सर्भिसिङ बुक ल्याउनै बिर्सिएँ के। यस्तै हुन्छ यार केटा हो, गाह्रै छ। अनि गोप्रोको माउन्टहरू पनि किन्न थियो। अहिले एकछिनमा म असन टौडा पनि जानु छ होइन, त्यहाँबाट स्लिपिङ ब्यागहरू पनि हेर्नु छ। एउटा अनलाइन अर्डर गर्न खोजे हो स्लिपिङ ब्याग त मैले, अब आउँछ कि नै भन्ने कुरा भयो। यहाँ म यसरी नै हाँडी गाउँ आइपुगेँ। हाँडी गाउँ कतिजनालाई थाहा नहोला है, किनकि बाहिर काठमाडौँभन्दा भ्याली क्या काठमाडौँ भ्यालीभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ थाहा हुँदैन। मेरो यो ठाउँमा चाहिँ धेरै याद जोडिएको छ क्या, किनकि म पहिला न्युटन हाई स्कुल पढ्थेँ 8 क्लाससम्म, अनि म क्लास 4देखि जोइन गरेँ हो कि 9सम्म पढेँ। अनि त्यसपछि मैले चेन्ज गर्ने अगाडि म बस स्टुडेन्ट हुने गर्थेँ क्या क्लास 6सम्म। त्यसपछि त होस्टेल लाइफ भइहाल्यो। अनि 6सम्म क्लास 4 5 6 3 वर्ष त म यो बाटो त हुन्छ नि रेगुलर बसमा ओहोर दोहोर। मेरो साथीहरू यता दुई तिनजना हुन्थ्यो हाँडी गाउँको, यहीँबाट चढ्थ्यो। एकदम पुरानो नेवार टोल हो, नेवार बस्ती, एकदमै ट्रेडिसनल, के भनौँ अब लडेछ कि क्या हो, बाटोमा देख्न पाइरहेको छ यार यस्तो चिज चाहिँ। अनि यहाँ एकदमै पुरानो नेवार बस्ती हो। सो यहाँ सबैजना नेवार नेवार हुनुहुन्छ। यता सन्किनुहुन्न है फेरि, गाह्रो छ नि फेरि, टोलै उड्छन् के फेरि, गाह्रो छ। म पनि नेवार हो होइन, तर मैले नेवार कम्युनिटी चाहिँ कहिले बुझ्न पाइनँ, किनकि म ड्याडसँग कहिले बस्नै पाएन। I never got that opportunity. If ड्याडसँग बस्न पाएको भए, अहिले पनि ड्याडसँग त कनेक्सन राम्रै छ, भेटिरहेको हुन्छु, ड्याडको गाडी चलाइरहेको हुन्छु होइन। He supports me a lot, but जुन त्यो हुर्किन पाएन नि त नि म ड्याडसँग। आइबिसमा हुर्किन पाएको भए, हाम्रो उता पोखरामा रामकृष्ण टोल भनेर चाहिँ पुरै लिगलै लिगल छन् क्या त्यहाँ चाहिँ। अनि या म सायद नेवार कल्चर मलाई एकदम मनपर्छ कि, धेरै क्युरियोसिटी हुन्छ कि अब कसैले नेवार ल्याङ्ग्वेज बोल्छ होइन, अनि वाउ टाइपको हुन्छ क्या मलाई चाहिँ। सायद ड्याडसँग भएको भए मैले पनि सबै कुराहरू सिक्थेँ। अब मम्मी र ड्याड चाहिँ एकदमै इन्टरकास्ट हुनुहुन्छ कि, अनि त्यसैले मैले नेवार कल्चरमा चाहिँ फमिलियर हुनै पाइनँ। नगइकन यताबाट जानु पर्ला यार, मलाई त्यही बेटर हुन्छ। हुन त लाजिमपाट हुँदै आएको भए नि सजिलो हुन्थ्यो, अब के गर्ने त, यस्तै छ। यताबाट गयो भने धेरै जामहरू पर्छ, यताबाट गयो भने त्यस्तो नपर्ला भन्ने कुरा हो। त्यही त हो नि, गाह्रै छ। अब जाम दुईवटा जाम जति कुर्नुपर्छ होला मैले। अनि यस्तै त हो नि, कहाँ के छ र, गाह्रो छ। दरबारमार्गको जाम खुल्यो। म यता अहिलेसम्म गएको छैन यार नारायणहिटी प्यालेस, एक दिन जानुपर्ने हेर्न। कति धेरै रुम छ, यहीँ बसेर पनि गएको छैन कि। त्यो सानोमा चाहिँ इन्ट्रेस्ट हुन्थ्यो म्युजियम जाने भनेर। के गर्नु अब, राजालाई देश फर्काऊँ न होइन, हाम्रो राजालाई ल्याउनुपर्छ, राजाको सरकार ल्याउनुपर्छ देशमा, अनि त्यसपछि जाउँला नि राजालाई दर्शन गर्न। गुच्ची अब चाहिँ मैले यता गीत सुन्दै गइरहेको छु, तपाईँहरू सुन्नु ल, आउँछ कि नै यो साउन्ड चाहिँ। अब भोलि पर्सि त मेरो यो इन्टरकम भइ नै हाल्छ दुईवटा बाइकमा। आइरहेछ साउन्ड, कतिको सुनिँदो रहेछ है। यो इन्टरकमको ब्यासले त कानै हल्लाउँछ भने यार, यस्तो कानै यस्तो हल्लिरहेको छ के। या लिन चाहिँ मैले ठमेलको बाटो लिएँ। यता ट्रेकिङको हेर्नुपर्ने सामानहरू पनि, क्याम्पिङको सामानहरू यता नि पाउँछ के। स्लिपिङ ब्यागहरू यता किन्दाखेरि बेस्ट हुन्छ, अलिकति मात्रै एक्सपेन्सिभ पनि हो, तर क्वालिटीको सामान पाउँछ यता। जीवनमा।
ल, बाइक पनि सर्भिसिङ भयो, हिजोको भ्लग पनि एडिट गरेँ। भ्लग चाहिँ त्यही हो, डाउन सुट टाइममै बनाइदिएन, सब इन्डिया गइदिएछ बनाइदिने भनेर। अनि त्यही कुरामा अलिकति लफडा लफडा चलिरहेको थियो। अनि त्यहाँको त्यो पार्टनरहरू रहेछ दुईजना चाहिँ, त्यो अर्को चाहिँ, अनि त्यस्तै कुरामा डिबेट परेर हिजोको भ्लग चाहिँ। अब यहाँ यो भ्लग भयो, अब यो अपलोड गरिदिन्छु। बाइक ल्याइदिइसक्नु भएछ, ह्यान्डल हेर्दै हुनुहुन्छ, धोएर ल्याउनु भएछ, ठिक छ। ल, सो भिडियो चाहिँ एडिट मैले यहीँ गरिरहेको छु, फाइल ट्रान्सफर हुँदैछ। सो हिजोको भिडियो आज मैले यहीँ एडिट गर्दैछु। अनि यहाँ बाइक यता सर्भिसिङ हुँदैछ, इन्सपेक्ट गर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ थाहा छैन। त्यो सर्भिसिङ चाहिँ हुँदैछ मजाले, एकदम नाइस नाइस। सो प्रायःले सोधिराख्नुहुन्छ सुजुकीको कति लाग्छ भिस्ट्रमको सर्भिसिङ चार्ज भनेर, प्रायःलाई क्युरियोसिटी भइरहेको हुन्छ। यो चाहिँ मेरो फोर्थ सर्भिसिङ हो र फोर्थ सर्भिसिङमा पनि मैले 2600 मात्रै तिरिरहेको छु। अरू के के यहाँ खर्च भएको छ तपाईँ आफैले हेर्न सक्नुहुन्छ। अनि यहाँ 2600 ठ्याक्क लाएर, ठ्याक्क लाएर दाइ। ल, thank you so much, very good service. पार्ट्सहरू पाउँदैन के के भन्नुहुन्छ, सबै पाउँछ। खै मेरोमा चाहिँ, मेरो कन्डिसनमा चाहिँ पाइरहेको छु दाइ। अलिकति कम्प्लेन चाहिँ बाहिर आइरहेको छ पार्ट्सहरूको, यताउता एक्सेसिबिलिटीको। तर खै मैले चाहिँ पाइरहेको छु है, भिस्ट्रमको चाहिँ इजिली मैले लिइरहेको छु। अनि यहाँ बिल चाहिँ यही हो तपाईँहरूलाई है। यो फोर्थ सर्भिसिङमा मेरो 2600। अब अगाडि पनि यति नै हो, यति यति नै भइरहेको, 100 150को मात्रै फ्लक्चुएसन भइरहेको हुन्छ। त्यही हो, मेरो सर्भिसिङ पनि भइसकेको छ। एन्ड यस, सबै अब रेडी टु गो। ठिक छ, यति भएपछि यहाँ अरू बाइकहरू पनि सर्भिसिङमा रहेछ। त्यही हो। सो भिडियो यहाँ भइरहेछ, बाइक कहाँ हेर्दै हुनुहुन्छ। अनि त्यही हो, ठ्याक्कै यहीँ छ सुजुकीको सर्भिस सेन्टर चाहिँ, त्यहाँ डल्लुको पुल भयो त्यो, अनि यतै छ क्या ठ्याक्कै।
म यो हेरेको हेरेको छु के, अब यस्तै बनाउँदैछु कि म एकछिनमा रोज किनेर। खतरा मन पऱ्यो कि यो, अस्तिदेखि बनाउँछु भनिरहेको थिएँ। सिस्टम पनि सक्यो है, कडा कडा कडा। नाइस सर्भिसिङ भयो यार। Thank you so much Paropakar Service Center for great service. Servicing गऱ्यो भने चाहिँ सर्भिसिङ गरेकै फिल हुन्छ कि, यस्तो स्मुथ बटर क्लच भइरहेछ यार यो। हिजोसम्म अलिकति हार्ड भएको थियो मेरो, अहिले बटर क्लच भएको छ। यहाँबाट म साथीको क्याफे जाँदैछु। अनि या पर्फर्मेन्स स्मुथ, ह्यान्डल अलिकति माथि रेज भएको छ, तर म फेरि तल गर्छु। म अलिकति एड्रेनालाइन पोजिसनमा जान्छु कि यो माथि भएपछि एडभेन्चर पोजिसनमा आउँछ, स्याडलिङ पोजिसनमा, अनि अलिकति तल गर्छु कि म यसलाई चाहिँ। हुन त माथि भएकै राम्रो हो। ओहो सेट म्यान, यहाँबाट जानु दिँदैन रहेछ नि त नि। अब त्यहाँबाट यता छिर्छु, केही छैन, मेरो लागि फाइदा हो। मैले अलिकति लङ रुट लिएको कि, त्यो अघि मैले भिडियो देखाएको थिएँ नि, हो त्यो भिडियो बनाउनको लागि। लेन क्रस नगरौँ है, कस्तो स्मुथ भएको यार क्लच त, मिठो है मिठो। ल thank you so much Paropakar Service Center. हाम्रो सर्भिस सेन्टर चाहिँ जल्दुमा छ। And thank you so much Saroj दाई, every officials from Suzuki Service Center. अब अहिले चाहिँ यहाँ सन्देशको क्याफेबाट निस्किन लाग्यो, यहीँ यो नै जान आँटेको छ, त्यो तल रेडी हुँदैछ। अब त्यो यता फर्किँदैन, उतै उतैबाट उतै उतै हो हामी। के छ पाण्डे दाई?
राम्रोसँग जानु ल।
हाम्रो वान एन्ड ओन्ली पाण्डे दाई फ्रम किर्तिपुर पाँगा।
होइन नि।
कता? ए, इन्द्रथान चोक।
ल, होइन हौ।
अनि?
तिन थाना हो।
ए, ओके, ओके। ल दाई, अहिले लाग्छु हामी, 10-12 दिनपछि फेरि हामी भेटौँला है त दाई। ल।
आउँदै गर नि।
आउँदै गर्छु दाइ। नाइस आइरहेछ।
हाफ मात्र।
फुल निकाल्नु फुल। सो यस अलराइट गाइज, मेरो डाउन सुट रेडी भइसक्यो है। यसमा चाहिँ फेदर युज गरेर बनाएको हो, जुन चाहिँ राइड चिसो मौसमको लागि धेरै ठिक हुन्छ। अनि यहाँ मेरो नाम उत्सव भ्लग्स, तपाईँहरूको प्यारो उत्सव भिस्ट्रम, STORM होइन है, भिस्ट्रमको स्पेलिङ VSTROM छ है। बाइकमा पनि त्यही लेखेको छ। पछाडि एउटा पछाडि यस्तो छ। यो चाहिँ पुरै यसरी मैले यही डिजाइन दिएको थिएँ, ठ्याक्कै त्यो फोटो हेर्नु। अनि हिजोको भ्लगमा मैले फोटो राखेको छु, सेम त्यही डिजाइन छ। अनि यहाँ एउटा छ लोगो, अनि यहाँ हातमा यहाँ लोगो, यहाँ यो जिपर भयो। यसलाई चाहिँ लगाउने यसरी नै लगाउनु पर्छ। यो टक्क खोल्ने यहीँबाट घुसाउने हो कि ज्यान चाहिँ। अनि यहाँ दिदीलाई धेरै धेरै धन्यवाद, स्पेसली यताको हाम्रो को दाइ, शिव दाई होइन, ए जीवन दाई, जीवन दाईलाई पनि धेरै धन्यवाद। यस्तो खालको डाउन सुटहरू बनाउनु छ या केही गर्नु छ, सबैको बन्छ है, सस्तोदेखि महँगोसम्म। अब त्यस चाहिँ क्वालिटी हेरेर हुन्छ, एउटा चाहिँ कि त सिलिकनको हुन्छ कि त फाइबरको हुन्छ। अनि अलिकति महँगो चाहिँ यो डाउनको पर्छ कि तातो पनि हुन्छ। अब तपाईँहरूलाई गर्मी महिनामा हो भने सिलिकन पनि बनाउँदा खासै फरक पर्दैन कि, सिलिकन र फाइबर पातलो खालको बनाउँदा नि। दिदी नम्बर भनिदिनु त यसो, यहाँ बनाउन आउनु भयो भने।
9817721736।
ल यो चाहिँ हाम्रो ठ्याक्कै काठमाडौँ मिलन चोकमा छ होइन, यो मिलन चोक हो कि कुन अरे,
महाङ्काल।
महाङ्काल ओह्रालोमा छ। अनलाइन डेलिभरी नै गरिदिनुहुन्छ तपाईँहरूको नाप पठाउनु भयो भने। जस मलाई चाहिँ चित्त बुझ्दो प्रडक्ट भयो, त्यसैले I'm very happy with this. अब त्यही हो, टाइममा गरिदिनु भयो, 2-3 दिनमै बनाइदिनु भयो। अनि उताको किस्सा त थाहा छँदैछ तपाईँहरूलाई, बनाइदिन्छ भनेर मान्छे गायब। त्यस यता चाहिँ कस्टमरलाई कस्टमर जसरी भ्याल्यु गरिदिनु भयो, thank you so much. धेरै राम्रो लाग्यो सामान। र यो केही गरी च्यातिहाल्यो भने पनि, किनकि यो च्यातिने मेटेरियलै हुन्छ के, नच्यातिने भन्ने हुँदैन, च्यातिहाल्यो भने यहीँ रिपेयर हुन्छ के, जस्तो आएको थियो त्यस्तै हुन्छ। Thank you so much दिदी।